कल्लु my बोय.
वरप छ दाइ, तिमीलाई टुक्रा दाइ।
ल आज चाहिँ अब हुन्छ नि भाइ, मजा आउने भयो।
मगाउनु भयो किन होला दाइ?
ए, चन्दुले पकाएको खाना तिमीले घरिघरि खानु पाउँछ सोचेको?
ओहो, त्यही भएर बोलाउनु भयो मेरो दाइले।
अनि
ल
चन्दु, तिम्रो कुकिङ खानु पाउनु भयो यो कल्लुमा आएको पनि भाग्य चाहिँ हो रहेछ।
हजुर दाइ,
मैले त यता कति एक डेढ वर्ष अगाडि खाएको थिएँ होला भाइ, कहिले त्यो के अरे थुक्पा, हो थुक्पा खाएको थिएँ मैले धेरै अगाडि चन्दुको हातको, राम्रो बनाउनु। त्यही हो, तपाईँहरूले बिहान देखिहाल्नुभयो होला होइन। अब यो भाइ चाहिँ रहेन हामी माझ।
किन हो दाइ? कहाँ गएर म
हँ? बिहानको हाम्रो सेटिङ गर्ने अर्कै भयो नि त।
मेरो त यहीँ माथि अहिले माङ्कालमै, माङ्कालको पार्क जान्छु, हान्छु, आउँछु।
पार्क जान्छ त्यही त। अब के भयो भने भाइ र मेरो चाहिँ अलिकति अब बरै टाइम
ठासुस पऱ्यो दाइको, मेरो ठासुस पऱ्यो,
पनि मिलेन, त्यसपछि धेरै टाइम पनि बहुत गयो, त्यसपछि भाइको सेड्युल पनि अलिकति टाइट छ।
टाइट छ।
अब बिचरा भाइ 2-3 घन्टा गरेर आउँछ सुतेर, अनि त्यसपछि यस्तो तालले त यस्तो कलिलो ज्यान क्र्यास हुनसक्छ। त्यही भएर क्र्यास हुनुभन्दा ठिकै हो, अब हामी डाइरेक्ट जिममा गर्नुपर्छ भने होइन। त्यही भएर
जिममा अब
कल्लुको बिहानको फुटेजहरू चाहिँ आउँदैन,
म खिच्छु नि दाइ, तपाईँलाई पठाइदिन्छु।
घरैमा हो।
ल आजको त खिचेको
के अरे त्यही हो, अब बिहानको चाहिँ मेरो फुटेज हुन्छ होइन, तपाईँहरूले देखिहाल्नुभयो होला। आज म कल्लु बिना
सोलुको चिल
डरै स्थिति थियो यार, डरै बनाइदियो।
कटिङ पनि ओभर छ त हौ दाइ।
देखिहाल्नुभयो कल्लु बिना म आज बिहान कस्तो स्याड थिएँ हुन्छ नि होइन। ठिकै छ त्यो सोलुको चिल हुन्छ नि होइन, सोलुको चिलको चाहिँ अलिक
मैले देखेँ, मैले पनि हेरेँ दाइ। म बन्छु दाइ। त्यो कमेन्ट अघि हिजो एउटा कमेन्ट आएको थियो, त्यो कमेन्टले ओभर अपसेट हानेको छ। म सोलुको चिल बनेर देखाउँछु, बनेर देखाउँछु।
सोलुको चिलको टाइमिङ अलिक दायाँ बायाँ भयो बिचरा धेरै। त्यही भएर मैले बिचरा फेरि ओ दाइलाई मैले let down गरेँ भन्ने टाइपले फिल भएछ भाइलाई पनि। त्यही मैले फेरि भाइलाई प्रेसर दिइनँ, ठिकै छ यङ केटो हो होइन, रेस्ट पनि चाहिन्छ भनेर मैले जस हल्का हाम्रो सेटिङ चेन्ज भएको छ, तर जहिले बिहान चाहिँ चेन्ज भएको छैन, अलिकति सेटिङ चेन्ज भएको छ।
अँ, सेटिङ मात्रै चेन्ज भयो।
अब दुईजनाको मिटअप चाहिँ अब
बिचरा दाइ जिमको हलमा हुन्छ सिधै।
जिमको हलमा सिधै हुनसक्छ होइन। अब त जिम पनि कहाँ बनाउने भइरहेछ होइन।
एउटा ठाउँ खोजेको छु मैले।
खोजिहाल्छौ तिमी त आफ्नै के भन्छ नेपालीमा भन्छ नि प्राङ्गणमा, दाइ कहाँदेखि आउनुपर्छ।
दाइ घरमा आउनुहुन्छ नि त दाइ जिममा हो र?
आज चाहिँ म नयाँ पार्क गएको थिएँ, चाहिँ घरकै छेउतिर।
ए, म मेरै घरको माथि त गयो भने माङ्कालको।
आज अलिक थोरै भयो मेरो, जम्मा 9.5 किलोमिटर मात्रै भयो।
ए, त्यो नि ठिकै हो दाइ।
अनि ठिकै हो, तर केही नगर्नु भन्दा त के गर्नु ठिक हो नि त।
म बिना नि त 9, 9:30 त ठिकै हो नि। केही गर्नु राम्रो हो दाइ। त्यही सम्झेर म नि 7:30 बजे भए पनि गएँ।
अब त्यो हो अब होइन, जस मैले मेरो आइडललाई पनि बिर्सेको छैन होइन, म चाँडै उहाँको पथमा हिँड्दैछु।
यो को भन्दाखेरि चाहिँ हाजिमे नै इप्पो है।
अब अहिले आज आएको रहेछ नि इप्पो इफेक्ट भनेर क्या, त्यो इफेक्ट चाहिँ मलाई जमानामा भएको, अहिले अल्छी मात्रै भएको, तर अहिले राम्रै गइरहेछ। अनि आज चाहिँ हामीलाई चन्दुले इन्भाइट गरेको छ होइन,
हो, कल गरेर इन्भाइट गर्नुभयो दाइ मलाई त। म त हग्न गइरहेको थिएँ, दाइले ठ्याक्क
आफ्नो दरबारमा इन्भाइट गरेको छ
महल जस्तो दरबार थियो।
होइन। त्यसपछि अब यहाँ के के छ चन्दु आज?
केही छैन यार दाइ, दाल भात तरकारी मात्रै हो।
ल अहिले बफ भनेर अहिले ल मलाई घरमा मासु भात छोडेर आएको अहिले।
बफ पाइएन नि दाइ। चिकन हो, दाल भात तरकारी।
ल के हो, चिकन ल्याउन अनि?
चिकन छ हो दाइ।
ए चिकन छ भइहाल्यो त चिकन भयो होइन, बफ ठिक छ त, कुखुरा चलिहाल्छ नि मेरो भाइ होइन।
बफ चाहिँ छैन भने। ए, कुखुरा रहेछ नि, कुखुरा चल्छ, कुखुरा त चल्छ दाइ।
म त मासुै छैन भनेर त एकछिन त भाइ मासुै छैन भने एकछिन आत्तिरहेको, घरमा चाहिँ मासु भात छोड्यो चन्दु खानु पऱ्यो भनेर।
अब जुन दिन हामीले अब यस्तो यो गर्न मैले बिहान लोकल खाएर आएको होइन।
चिकन त दामी भइहाल्यो नि।
तिमी खाइसक्यौ?
बिहान भात खाएर लोकल मासु।
ए भात खाइसकेछ, कट भाइ।
म त भात खाएर आएको, त्यही पनि दाइले कल गर्यो, त्यही पनि म खाएर पनि ल दाइको हातको त खाने नै हो भनेर आएको क्या दाइ।
अब हामी चाहिँ
हामी रनिङ छोडेपछि चाहिँ यस्तो प्रोटिनहरू आफै कल गरेर बोलाउँछ कि हामीलाई।
अब चाहिँ हामी दामी खाना खान्छौँ अनि गफसफ गर्छौँ दाजुभाइहरू हो होइन। त्यही हो, हामी छिटै जिम चाहिँ जान्छौँ छिटै। हामी चन्दु तिमी पनि हिजो भन्दै जोसिरहेको थियौ, जिम जाने
अँ त।
जिम त जाने हो।
होइन त?
म त कपाल काट्नु साट्नु सब सिक्न लागेको नि दाइ।
ओ नाइस नाइस। जोस् चन्दु एक्टिभ भएछ भन्दा हुन्छ। चन्दुले खाना बनायो भन्ने बित्तिकै एक्टिभ भइसक्यो केटो।
हो।
ल रेडी भइसकेछ है, ल दामी। ल धन्यवाद छ चन्दुलाई। के भएछ अरे भाइ?
भातमा
होइन, मेरो कुकर ठुलो छैन नि त, एकजना दुईजनाको लागि मात्रै हो क्या भात।
ए ए त्यो सानोमा उसमा हो कि?
ए
ए ठिकै छ।
मिठो छ, मिठो छ।
मिठो त मिठो छ नि हौ, मायाले बनाएपछि मिठो हुँदैन। चन्दुले चाहिँ यो के गर्न खोजेको हो है?
के भने
एक्कासी दाजुभाइलाई बनायो है, लास्ट सपर होला जस्तो छ हौ यो भाइ।
नबोलिकन
त्यो न्युजमा हुन्छ नि एउटा सेन्टी मान्छेले
आफ्नो दुईजना दाजुहरू बोलायो भात खान आऊ भनेर के भयो भयो।
दुईजना है लन्डुहरू पनि चिकन भनेर गएको फस्यो। खाउ न हौ चन्दु तिमी पनि, कस्तो बुहारीहरू जस्तो गरिदिएको हो जमानाको बुहारीहरू।
म खान्छु दाइ, पहिले अतिथि फर्स्ट हो क्या दाइ।
आमा अति भाइ अझ खाएको पनि छैन त, लास्टमा खान्छु भन्छ।
यहाँ त्यही भनेर लास्टमा लु भाइ त भयो एकछिन हुनु।
ल भाइ तिमी खाऊ अगाडि
भेरिफिकेसन मात्र लागि भयो भने तपाईँले खानै पर्ने हुन्छ क्या दाइ।
खाऊ भाइ, तिमी अगाडि खाऊ त, तिमी खाऊ न, के त आत्तिएको हौ, छ्या खाऊ।
किन थिएन हो दाइले माया गरेर बिसै दिन खाइन्छ हौ।
ल खाऊ त, तर खाऊ न। कस्तो डराएको हो त, साँच्चीकै डरायो।
तपाईँ आफ्नो खै छ नि दाइ?
एकैचोटि त कहाँ मर्छ त, 20 पनि त टाइम लाग्छ नि।
भ्यालिड हो दाइ, भ्यालिड हो। चन्द्र दाइले यस्तो गर्ने हुँदैन,
चन्द्र यस्तो गर्दै गर्दैन नि, मनको मा राम्रो मान्छे नि।
मनको सफा दाइ हो नि त।
ल
दामी छ
मिठो छ दाइ, मिठो।
त्यो अझै ऊ खरेको चाहिँ छैन कि दाइ, खरेको चाहिँ छैन।
यो चाहिँ धरानबाट होइन त? अँ अच्छा
अझै यसलाई कालो बनाउनुपर्छ क्या सुकाएर।
दुइटा मात्रै होला मलाई त। धरानबाट होइन त?
अँ दाइ, अँ
आन्टीले बनाउनु भयो। ल धन्यवाद छ आन्टी है।
मैले पनि टिपेको नि दाइ।
ए तिमीलाई पनि दियो, तिमीलाई पनि त धन्यवाद छ। कल्लु भाग्यमा चाहिँ लिएरै आएको रहेछ हौ,
कल्लु सब अजय चन्द्राङ भिसी सबको मिनी भर्जन हो यो, सब क्यारेक्टर छ,
मिनी भर्जन रहेछ है यो। कि खत्रै भन्छ लाइफमा कि झन्डु झन्डु भन्छ झन्डु।
खत्तमै हुन्छ।
धन्यवाद दाइ। के गर्नु यति धेरै माया डिजर्भ गरिदिनु थियो हौ।
हँ माया है, मायाले नि त बनाउँछ भाइ, यो जिन्दगी चलाउँछ।
दाइ उसले घिउ पनि खानुपर्छ ल दाइ।
घिउ पनि चाहियो अरे
दालमा छ भाइ, योभन्दा बेसी खानु हुँदैन, छेरिन्छ।
भाइ, यता हेर त, धेरै धेरै मागेनौ।
अघि देखिरहेको छु कि दाइ, हेर्नु न।
घिउमा हालिदिएको, दालमा हालिदिएको त भाइ।
दाइ मिठो छ दाइ, दालमा मकमक बास्ना आइरहेको छ।
मासु पनि घिउ पनि स्याट।
मलाई कोक ल्याउनु भनेको थियो मलाई।
कोक ल्याउनै पर्छ नि दाइ।
पानी पर्नु भयो भाइ तिम्रो बेमा
मतलब छैन दाइ, मतलब छैन, पानी पऱ्यो पनि अब आउनुहोस्।
यो भाइको बिहा नै त हुँदैन होला दाइ, हामी जस्तै छ।
हो र? ल हामीलाई पनि रोस्ट हान्ने त
हुन्छ दाइ, मेरो त अलिक तल
हुन्छ होला हौ।
हुन्छ नि दाइ,
सोलुको चिलो
होइन, गर्छ गर्छ केटोले गर्छ।
केटीले गर्छ, केटीले चाहिँ गर्छ गर्दैन भन्ने कुरा हो।
अलिक टाइम लाग्छ। भयो।
दामी दामी हाने ल भाइले चाहिँ मजा आयो भाइ,
दाइ
दामी बनाएछ तर चन्दुले। ल राम्रो छ चन्दु।
ओभर दामी हो दाइ, ओभर दामी।
धन्यवाद मेरो दाइ।
ल अब यस्तो कार्यक्रमहरू चाहिँ गरिराख्नुपर्छ तिमीले, यस्तो जोस देखाउनु पऱ्यो क्या, जोस।
कार्यक्रम कहाँ हुनु दाइ, जोस त डेली छ नि, डो एक एक हजार लिएर छोड्नु न यहाँ, डेली बनाइदियो।
ल डो त आइसक्यो नि, डो त होइन पाइसक्यो त, डो त आइहाल्छ त।
अब त स्पोन्सरसिप पाइसक्यो तपाईँले।
ल भुतखेल पार्क कस्तो रहेछ भने यस्तो रहेछ, मन पऱ्यो नि तिमीलाई?
अब यो जत्रो रहेछ भाइ, केही छैन भाइ, कमेडी
यस्तो रहेछ। यहाँ आमा चाहिँ रहेछ है। ल ढोक गरेँ, आमा रहेछ नि त भाइ यहाँ, त्यही भएर हो क्या।
यही मात्र राम्रो छ।
यही मात्रै राम्रो छ है हो।
जत्रो 20 रुपियाँ ट्याक्स सरकारलाई तिरेर यार, 20 रुपियाँ भनेपछि म त अब धेरै
म त्यो धेरै पछि तिरेँ क्या पैसा। यो नयाँ सरकारले हो क्या ट्याक्स लगाएको
होला होला दाइ, नयाँ सरकारले चाहिँ होला जे भए
कि दिदीले जोतमा बसेर टिप्दियो हामीलाई मुर्गा आयो भनेर।
केही छैन हौ दाइ।
ल यही थियो। अब दाजुभाइ पार्क घुमेको होइन। ओ हामी चलिदिन्छौँ फेरि,
चलिदिन्छौँ अब हामी फेरि।
हाम्रो पुरानो अड्डामा जानुपर्छ जस्तो।
पुरानो यस्तो गमबुट लगाएर चाहिँ कि हेर्नु अझ
भाइ पुरानो अड्डातिर जानुपर्छ चुनिखेलतिर,
त्यही रमाइलो हुन्छ हौ दाइ।
तर यहाँबाट घुम्यो भने लास्टै टाढा पर्छ यार। हेरौँ अब के हुन्छ है त, हेर्दै गर्नु है, हेर्दै गर्नु।
अहिले दाइले
ल अब फेरि के हो, अब हाम्रो ट्रियो बन्छ जस्तो चाहिँ पहिला अब कल्लु चन्दु म, अब हाम्रो चाहिँ केही
कल्लु अब बिचरा अब कल्लु नभए पनि दाजुभाइको चाहिँ अब आउँछ।
आउँछ है, आउनै पर्ने हो है। अब साह्रै हामीलाई पेले क्या भाइ,
लाइफले, मान्छेले, परिवारले सबले पेल्यो।
यति साह्रो नआउनु भाइ, हाँसो आउँछ अहिले। हिँड्न पो यहाँ हाँसेर हिँडेको त कम गाह्रो छ, टाउकोमा लोनै लोन छ, माया गर्ने मान्छे छैन,
गाह्रो त हो नि, अलिकति दाजुभाइ चिल भएर पो त बाँचिरहेको छौँ त होइन।
बाँचिरहेको छ है। तर हामीले अति गऱ्यो नि त भाइ, समयलाई यति खेलबाड गऱ्यो कि भाइ बुझेन, समयले हामीलाई खेलबाड गऱ्यो क्या।
खेलबाड गरियो
अब हामीले समयलाई रेस्पेक्ट गर्नु सिक्नु पऱ्यो क्या।
समयलाई।
त्यही भएर म त भाइ बिहान बिहान उठ्नु थाल्छु कि, अब तिमी पनि उठ्नु थाल्यौ, आजभोलि खुसी लाग्यो।
उठ्नु थालेको छु दाइ भन्नु न,
ल अब हामी अर्को ठाउँमा जान्छौँ, तपाईँहरूलाई देखाउँछौँ।
तर यहाँ चाहिँ नआउनु भन्न चाहन्छु म।
होइन ठिकै छ त भाइ,
होइन छैन दाइ,
ए खाली ठाउँ भाइ, उता त्यो खोला छेउमा त कति मान्छे आउँछ, यत्रो खाली ठाउँमा त आइहाल्छ नि भाइ, यत्रो खाली ठाउँ कहाँ हुन्छ?
तर उयो भएर नि काठमाडौँ जस्तो ठाउँमा यत्तिकै हुने भनेको होइन, त्यही भएर पनि मान्छेहरू चाहिँ आउँछ होला क्या, हावै खानु मात्रै पनि क्या।
ठिक छ त यो त 20 रुपियाँको पैसा उठायो।
20 रुपियाँमा यही मात्रै राम्रो भयो है।
ल ल उठाउ,
कस्तो दाइ दामी देखिरहेको छ, बुढोहरू जस्तो देखिरहेको
अलि स्पिड गर न। जिउ चाहिँ किन हल्लाएको, खुट्टा मात्रै हल्लाउ न। हो सिधा जिउ, हो हो अहिले चाहिँ राम्रो देखेँ। ल हो
छ। खुट्टा यस्तोमा प्रेसर पर्दो रहेछ। सुरुमा साइको लाग्ने क्या।
एक्सर्साइज गर्ने ठाउँ त राम्रो रहेछ, क्यालिस्थेनिक्सको लागि पनि रहेछ,
यहाँ पुऱ्याउनु कति गाह्रो छ खेलाडीलाई दाइ।
फुटबल ग्राउन्ड दामी रहेछ। त्यही त मान्छेले अब त्यो टिभीमा हेर्दाखेरि मात्रै हो क्या
टिभीमा यत्रो देख्छ, कमेन्ट गर्नु सजिलो छ नि।
होइन। अब सोच न पेनाल्टी नै त्यहाँबाट हान्छ, कति टाढा छ नि। टिभीमा हेर्दाखेरि ऊ देख्छ क्या, सजिलो देख्छ। अब सोच त फ्री किक हान्न त यहाँदेखि अनि त्यहाँदेखि फ्री किक हान्नुपर्छ।
यहाँबाट
अँ अँ अनि
चाहिँ त्यस्तोहरूको लागि त यो
यहाँ फेरि त्यो क्यामेरामा हेर्दाखेरि चाहिँ नजिक देख्छ क्या।
नजिक देखिन्छ है। गाह्रो छ नि खेलाडीले यहाँदेखि यहाँ पदमा के खेलेको
मेसीले नि हेर न, ऊ त्यहाँदेखि छलाएर त्यहाँ गोल हानिदिएको छ, अनि ज्लाटानले यहाँदेखि हानिदिएको छ, अनि ओभरहेड सोच त त्यो।
हान्नु भनेको त अनि कसैको लागि त क्लियर गरेको जतिकै हो यहाँबाट।
अब चाहिँ 20 रुपियाँ तिरेको थियो हामीले छिर्दाखेरि, 20-20 रुपियाँ। अब
त्यहाँभित्र पो तिरेर त यहाँ बाहिर त तिरेको होइन नि त।
बाहिरतिर छ नि
तर बाहिर बरु 20 रुपियाँ तिर्नुपर्ने ठिक रहेछ।
बाहिर त फ्री छ।
आज हामी अरू इलाकामा आएको छौँ होइन,
के हो इलाका हाम्रै हुन्छ पनि।
तर बर पिपल भएपछि चाहिँ आनन्द क्या।
साला बुढो भयो क्या, भर पिपलमा आनन्दला
मै बस्नु खोज्नु मन लाग्ने है दाइ, त्यत्रो चिजहरू छ तर बस पिपलमै बस्नु मन लाग्ने क्या। तर बाघचाल खेल्न आउँछ दाइ, बाघचाल
खेलाइहाल्छ मेरो भाइ, किन आउँदैन।
बर पिपलमा बुढोहरू पनि खेल्ने गर्छ नि त।
चेस खेलाडी बन्नुपर्ने मान्छे अब समयमा ध्यान नदिएर भयो,
हो यो चाहिँ असित छ नि त बिच।
मजाको हावा लागिरहेको छ।